मानिसहरूलाई जीवनमा अनेक अनेक किसिमका समस्याहरू आइपरेका हुन्छन्। कसैलाई के आउँछ, कसैलाई के आउँछ, कहिले सुख आउँछ, कहिले दुःख आउँछ, कहिले निकै खुसीको कुरा सुनिन्छ, कहिले निकै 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 आतताई खबरहरू सुनिन्छ। यी सबैको बावजुद त्यहाँनिर केही न केही कारण चाहिँ हुन्छ। जस्तै हाम्रो जन्म निश्चित छ भने मृत्यु पनि निश्चित छ। जन्मिँदै हामीले मृत्यु लिएर आएका हुन्छौँ। त्यसरी नै आजको विषय पनि म सुरु गर्न चाहन्छु। म हुँ यहाँकै श्रव्य दृश्यको सहयात्री नारायण भण्डारी। यहाँलाई पुनः नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। जय श्री राधे राधे। आज म विशेष गरी केही अनौठो किसिमको सपनाको फलहरू लिएर म उपस्थित भएको छु। आशा छ यहाँहरूले यो कुरालाई पनि मन पराउनुहुन्छ। विगतका भिडियोहरूमा जस्तै यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब आदि आदि जे जे छन् हेनतेन सबै कुराहरू गर्नुहुनेछ भन्ने मलाई आशा छ। सपनाको फल सामान्यतया सबैलाई थाहा हुन्छ, तर केही विशेष किसिमका सपनाको फलहरू अलिकति फरक हुन्छन् र तपाईँहरूलाई थाहा नहुन सक्छ कि अथवा कसै न कसैलाई काम लाग्छ कि भन्ने उद्देश्यले मैले यो भिडियो बनाउँदैछु। जे होस्, 100 जनाले हेर्नुभयो भने 10-15 जनालाई चाहिँ अवश्य पनि यो थाहा नभएको हुनसक्छ भन्ने आशाले मैले गराउँदैछु। सबैलाई थाहा छैन म भन्दिनँ, तर हामी सबैलाई सबै कुरा थाहा चाहिँ हुँदैन भन्ने कुरामा म ग्यारेन्टी गर्न चाहन्छु। कोही विद्वानहरूले भन्नुहुन्छ म एकदमै सर्वेसर्वा, म सबै जान्नेछु, तर म के भन्छु भने हामीमा कोही न कोहीमा केही न केही कुराको ज्ञानको कमी छ। त्यसैले आजको यो विषयवस्तु सपनाको फल अलिकति पृथक खालको छ। यहाँले सुनेपछि कमेन्ट गर्नुहोला। थाहा भएकोले अनेस्टली मलाई थाहा थियो भन्नुहोला, थाहा नभएकोले मलाई यो थाहा थिएन, यो नयाँ कुरो भयो भन्नुहोला। भन्दै म अब आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। अलिकति मेरो यो भिडियो बनाउने ठाउँ हजुरहरूलाई मैले भन्छु नि, जहिले पनि एकै ठाउँबाट धेरैवटा भिडियो बनाउँछु म एकैचोटि। यहीँ बस्छु, यहीँ बसी बसी 4-5वटा भिडियो बनाइहाल्छु। बनाएपछि त्यो भिडियोहरू पटक पटक राख्न काम लागिहाल्छन्। आज दुइटै कानमा काने ठेटी लाएर बनाउन थालेँ, किनकि आवाज अलिक राम्रो आओस्, तपाईँहरूले सुन्दाखेरि पनि धेरै हल्ला नआइदियोस् भनेर। अब लागौँ सपनाको फलतिर। सपनाको फलमा मैले आज विशेष गरी अलिकति पृथक पृथक खालका लिएको छु। जस्तै मानौँ तपाईँले सपना भन्नाले प्रायः यो राति सुतेको बेलामा देखिने सपनाहरूलाई चाहिँ मान्नुपर्छ। दिवा सपनाले चाहिँ हुँदैन। मान्छेहरूको दिउँसोमा पनि सुत्ने बानी हुन्छ। दिउँसोमा सुतेको जस्तो राति काम गर्नुहुन्छ दिनभरि सुत्नुहुन्छ नि, त्यो that's okay भन्छ नि, त्यस्तै हो है। तर सामान्यतया राति सुतेको बेलामा दिउँसो काम गर्ने मान्छेहरू राति सुतेको बेलामा र राति काम गर्ने मान्छेहरू दिउँसो सुतेको बेलामा देखिने सपनाहरूलाई चाहिँ फलादेश गरिएको हुन्छ। यसलाई राति सुतेको बेलाको सपनामा तपाईँले आफ्नो दाँत झरेको सपना देख्नुभयो है। दाँत झरेको, दाँतमा यसमा पनि अलिकति धेरै पृथक उसहरू छ। यसमा जस्तो के छ भने दाँत झरेको सपना देख्नु भने तपाईँको आफन्तको समस्या आइपरेको हुन्छ अथवा दुःखको खबरको सङ्केत आउँछ। यसमा अर्को मैले जानेको भन्नाले लोकमा भनेको कुराहरू छ, मैले जानेको भन्दा पनि लोकमा भन्ने मैले सुनिराखेको कुराहरू छ। जस्तो यदि तपाईँको सपनामा माथिको दाँत झरेको सपना देख्नुभयो भने र यो पनि बिहानी प्रहरमा बिहानको समयमा देख्नुभयो भने पिताजीको देहान्त हुने सङ्केत हो यो चाहिँ। यदि तलको दाँत झरेको देख्नुभयो भने माताजीको देहान्त हुने सङ्केत हो। त्यसैले यी दाँत झर्दाखेरि ख्याल गर्नुहोला, एकदमै खतरा हुन्छ यो। यसमा चाहिँ आफन्तको समस्या वा दुःखको खबर पाउने सङ्केत हो भने। दोस्रो कुरा रहेको छ आगो देख्नु, आगो बलिरहेको देख्नु अथवा आगो सल्किरहेको देख्नु। यसले के सङ्केत गर्छ भने तपाईँको अब आज तपाईँ चुप्प लाएर बस्नुपर्छ। तपाईँको कसैसँग रिस हुन्छ, झगडा हुन्छ, वा तपाईँलाई चाहिँ अब पक्कै पनि मानसिक तनाव चाहिँ खतरै खालको मिल्नेछ भन्ने कुरा बुझ्नुपर्छ। र आगो देखिसकेपछि अब फेरि पानी पनि देख्न सकिन्छ, समुद्रहरू देख्न सकिन्छ, नदी तालहरू कुवाहरू देख्न सकिन्छ। यो चाहिँ अब जस्तो विशेष गरी पानी स्थिर भएको पानी, अस्थिर नभएर स्थिर भएको पानी देख्नुभयो भने तपाईँलाई मनमा आनन्द मिल्ने खालको समाचार मिल्छ अथवा तपाईँलाई धन प्राप्त हुने सङ्केत पनि हो यो। अब अर्को कुरा रहेको छ, चौथो कुरा रहेको छ शव देख्नु। शव भनेको मरेको मानिस देख्नु, लास देख्नु। यसले चाहिँ तपाईँलाई के हुन्छ भने जीवनमा, अब तपाईँको जीवनमा मान्नुहोस् ठुलै परिवर्तन हुँदैछ भन्ने कुराको सङ्केत हो।
र अर्को कुरा छ फेरि शव त देखिसकेपछि अब अर्को कुरा आउँछ, छैठौँ नम्बरमा आउँछ, पाँचौँ नम्बरमा आउँछ उडिरहेको सपना देख्नुहुन्छ। कहिलेकाहीँ देखिन्छ नि हामी आकाशमा उडिरहेको देख्छौँ नि, त्यो भयो भने तपाईँको जीवन सफलतातिर लम्किँदैछ है, अथवा तपाईँलाई अब नयाँ अवसर आउँदैछ है, न्यू अपर्च्युनिटीको सङ्केत हो यो भनेर त्यसरी बुझ्नु होला। र छैठौँ नम्बरमा छ रगत देख्नु। रगत देख्नुभयो भने शक्ति, साहस बढ्न सक्छ अथवा भावनात्मक रूपमा तपाईँलाई चोट लाग्न सक्ने सङ्केत पनि हो है। अथवा यो यसमा चाहिँ एउटा गाउँघरमा भनिने उखान पनि म जोडिदिइहाल्छु। यदि तपाईँले सपनामा रगत देख्नुभयो भने तपाईँको घरको छोरीचेलीहरू, श्रीमतीहरू, आमाहरू उहाँहरू चाहिँ मेन्सुरेसन हुने सङ्केत पनि हो भनेर भनिन्छ। र अर्को रहेको छ भिरबाट खस्नु। यदि तपाईँ सपनामा ठुलो भिरबाट खस्नुभयो अथवा ठिक्कको भिरबाट खस्नुभयो भने त्यो चाहिँ डर हो, तपाईँलाई अब डर आउँदैछ भन्ने निश्चित हुनुहोस्, अथवा असफलता आउँदैछ, तपाईँ केही कुरामा अब असफल हुँदै हुनुहुन्छ, अथवा तपाईँमा आत्मविश्वास एकदमै घटेर जाँदैछ भन्ने कुराको सङ्केत हो। अब अर्को रह्यो 8 नम्बरमा, म केही बुँदागत रूपमा लिएर आएको छु, पैसा देख्नु। सपनामा पैसा देखियो, पैसा देखियो भने मान्नुहोस् तपाईँको इच्छा आकाङ्क्षा पुरा हुँदैछन्, तपाईँले जे सोच्नु भएको थियो, जे चिताउनु भएको थियो त्यो चाहिँ पुरा हुने सङ्केत देखिसक्यो। र अर्को रहेको छ रोइरहेको देख्नु। सपनामा कोही रोइरहेको अथवा आफै रोइरहेको देखियो भने यो पनि तपाईँलाई ठुलो खुसी प्राप्त हुने, तपाईँको ठुलै सफलता हात लाग्ने सङ्केत हो। र अर्को रोइरहेको देखेपछि अब हाँसिरहेको देख्नुभयो भने ठ्याक्क यसको अपोजिट हुन्छ, तपाईँलाई चिन्ता हुँदैछ, बढ्दैछ, झगडा हुँदैछ र चिन्ता र झगडा हुने सङ्केत तपाईँको घरमा आइसक्यो। एकदमै सचेत भएर बस्नुहोला। अब तपाईँले अर्को कुरा भयो, सपनामा कसैले खेदिरहेको हुन्छ, लखटिरहेको हुन्छ, भगाइरहेको हुन्छ, तपाईँलाई धपाइरहेको हुन्छ, तपाईँ दौडिरहनु भएको हुन्छ अथवा दौडिन सकिरहनु भएको हुँदैन भने तपाईँलाई कसैले पछ्याएको छ अथवा खेदाएको छ भने तपाईँ अब मान्नुहोस् तपाईँमा डर, तनाव वा समस्याबाट तपाईँ भाग्न खोजिरहनु भएको, लड्न जुधेर समाधान निकाल्न होइन कि तपाईँ डरबाट भागिरहनु भएको छ, समस्याबाट भागिरहनु भएको छ, तनावबाट भागिरहनु भएको छ, यस्तो हुँदैछ भन्ने कुराको सङ्केत हो। र अर्को छ नाङ्गै मान्छे देख्नु। कहिलेकाहीँ निवस्त्र मान्छेहरू देखिन्छ अथवा आफै निवस्त्र भएको देखिन्छ। त्यस्तो भयो भने तपाईँलाई अब लाज हुँदैछ, तपाईँको कमजोरी बाहिर आउँदैछ अथवा गोप्य कुरा खुल्ने सङ्केत हो। एकदमै सजग हुनुपर्छ यस्तो भएपछि पनि। र अब 13 नम्बरमा छ सानो बच्चाहरू, शिशुहरू, नवजात बच्चाहरू देख्नु। यदि तपाईँले सपनामा यो नवजात शिशु देख्नुभयो भने तपाईँलाई अब छिट्टै तपाईँको सौभाग्य खुल्दैछ, तपाईँलाई एकदमै राम्रो भाग्य खुल्दैछ अथवा नयाँ खुसीको कुरा आउँदैछ भन्ने यो चाहिँ अगाडि नै सङ्केत देखाइदिएको। र आजलाई म यो 14वटा बुँदा गराएको थिएँ। 14औँ नम्बरमा छ विवाह देख्नु। यदि तपाईँले सपनामा आफ्नै विवाह अथवा अन्य कसैको विवाह भएको देख्नुभयो भने अब तपाईँ बुझ्नुहोस् तपाईँको जीवनमा ठुलै परिवर्तन हुँदैछ वा तपाईँलाई ठुलै जिम्मेवारी आउँदैछ। आजका यी 14वटा विषयको सपनाको फल मैले यहाँहरूको माझमा प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। र मलाई धेरैजनाले भन्नुभएको छ, गुरु यो पैसा सापट्टि लगेर नदिनेहरूको बारेमा पनि एउटा भिडियो बनाइदिनु न भन्नुभएको छ है। अब फेरि मेरै पनि पैसाहरू फसिरहेको छ होइन, सानै कमाइ भए पनि अब कसैको दुःख देख्न सकिँदैन होइन, कसैले दुई चार पैसा भएकोलाई लौ न दिनुहोस् न मलाई सापट्टि भन्यो भने दिनु मन लाग्छ, फेरि आएर व्यङ्ग्य हुने हो कि होइन, मलाई हान्यो भनेर भन्नु हुने हो कि भन्ने पनि लागिरहेछ। तर म विचार गर्दैछु, सम्भवतः म अब छिट्टै पैसा फिर्ता नदिनेहरूको बारेमा एउटा चोटिलो, घोचिलो, पेसिलो, रसिलो भिडियो पनि बनाउँ कि जस्तो लागिरहेछ। यदि तपाईँले यो भिडियोको तलपट्टि 5 देखि 10 जनाले बनाउनुहोस् भन्नुभयो भने म अवश्य पनि छिट्टै बनाउँछु। म यो हप्ताभित्रै बनाएर पोस्ट गरिदिइहाल्छु है। तपाईँहरूको यो मत चाहियो मलाई यो विषयमा। पैसा लगेर फिर्ता नदिने, ठुल्ठुलो कुरा गर्ने, बारेमा है, पैसा लग्नु भएको छ, फिर्ता दिन सक्नु भएको छैन, तर तपाईँ सम्पर्कमा हुनुहुन्छ, मलाई यस्तो भइरहेछ है, मेरो अलिकति समस्या छ है, कुरिदिनुहोस् है, अलिकति समय पर्खिदिनुहोस् है भनेर सारेर पछि दिनुभएको छ भने ठिक छ। तर सारेको सारै गर्नेहरूको लागि, सम्पर्कमै आउन नखोज्नेहरूको लागि, भेट भए पनि पैसाकै कुरा नगर्न खोज्ने, मुन्टो लुकाउन खोज्नेहरूको लागि भिडियो बनाउने भन्नुभएको छ। त्यसैले म चाहिँ त्यस विषयमा सोध्दैछु। तपाईँ 5 देखि 10 जनाले कमेन्ट गर्नुहोस्, म खत्रै भिडियो लिएर आउँछु पैसा नतिर्नेहरूको बारेमा। सम्भवतः त्यो भिडियो सुनेपछि, त्यो हेरेपछि अवश्य पनि उनीहरूले फोन गर्छन्, सम्पर्कमा आउँछन् अथवा पैसै फिर्ता दिन्छन्, यो चाहिँ म ग्यारेन्टी नै गर्छु। भन्ने आजको यस विषय सपनाको फलको 14वटा सपना, फरक फरक खालको 14वटा सपनाको विषय फलबाट म बिदा हुन चाहन्छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि म यहाँकै सर्वदृश्यको सहयात्री नारायण भण्डारी बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको समय शुभ रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम, हरि ओम, हरि ओम।